फागुन 21 को प्रतिनिधि सभा चुनावमा 182 सिटसहित पहिलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठनको तयारीमा जुटेको छ। दुई तिहाई नजिक जनमत पाउँदा कुनै पनि दलको बैशाखी टेक्नु नपर्ने हुँदा चैत दोस्रो साताभित्र नयाँ सरकार गठन गर्ने गृहकार्य रास्वपाले गरेको छ। तर त्यसका लागि निर्वाचन आयोगले चुनावी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाउनु पर्नेछ। आयोगले प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रको नतिजा रुजु गरिसकेको भए पनि समानुपातिक तर्फको 110 सिट रुजु गरिरहेको छ। आइतबारको समय अवधि दिएर आयोगले समानुपातिक सिट प्राप्त गर्ने 6 दललाई सांसद सूची पेश गर्न आह्वान गरेको थियो। आयोगको डेडलाइन अनुसार राजनीतिक दलहरूले समानुपातिक सूची आयोगलाई बुझाएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको रास्वपाको केन्द्रीय सचिवालय बैठकले 57 जनाको नाम छनौट गरी आयोगलाई बुझाएको छ, जसमा खसारेबाट 17 जना, जनजातिबाट 16 जना, मधेसी 9 जना, दलित 8 जना, थारू 4 जना, मुस्लिम 3 जना गरी क्लस्टर मिलाएर लिस्ट तयार पारिएको प्रवक्ता मनिष झाले जानकारी दिए। जसमध्ये 48 जना महिला र 9 जना पुरुष छन्। तर नाम भने खुलाइएको छैन। छनौटमा नपर्ने नामबारे चर्को दबाव पर्ने हुनाले नाम गोप्य राखिएको छ।
तपाईहरुको उत्सुकता हुन सक्छ कि को को हुनुहुन्छ त्यो नाममा भनेर। जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नामावली बुझाउँछौँ, उहाँहरूले रुजु गर्नुहुन्छ, भेरिफाई र अप्रुभडको प्रोसेस हुन्छ, त्यसपछि निर्वाचन आयोगले नै त्यो नामहरू सोनामहरू सार्वजनिक गर्नेछ। त्यस पश्चात तपाईहरूले सूचना पाउनु नै हुनेछ। राजनीतिक र कानुनी प्रक्रिया अन्तर्गत जबसम्म निर्वाचन आयोगले सो नामहरू अप्रुभ गर्दैन, भेरिफाई गर्दैन, रुजु गर्दैन, तबसम्म त्यसलाई हामीले हाम्रो तर्फबाट प्रस्तावित मात्र मान्न सकिने भएको हुनाले हामी त्यो नामहरू निर्वाचन आयोगको तर्फबाट नै सार्वजनिक होस् भनेर।
सार्वजनिक रूपमा विरोध र विवाद हुने डरले नाम सार्वजनिक नगरेको रास्वपाले अर्कोतर्फ विधान संशोधन गर्ने तयारी पनि थालेको छ। चुनाव अघि नै वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सारेको रास्वपाले विधान संशोधन गर्न लागेको हो। मौजूदा विधानलाई आवश्यक संशोधन गर्दै बालेन्द्रलाई संसदीय दलको नेता चयन गर्ने होमवर्कमा लागि परेको नेताहरूको दावी छ।
सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहज्यू बीच भएको 9 बुँदे सहमतिको 4 नम्बर बुँदामा स्पष्ट त्यहाँ के लेखिएको छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ र यो निर्वाचन अघि हुनुपर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा लेखिएको र सोही कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय र केन्द्रीय समितिले अनुमोदन गरिसकेको हुँदा त्यो प्रक्रियाबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान सम्बन्धी यो कुरा तय भएको छ र निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनले तय गरेको पद्धतिलाई चाहिँ अब निर्वाचन आयोगले सबै सांसदहरूको नाम सार्वजनिक गरिसकेपछि त्यसपछि संसदीय दलको बैठक बस्नेछ र त्यसबाट चाहिँ औपचारिक रूपमा नाम घोषणा हुनेछ।
यता सार्वजनिक वृत्तमा भने बालेन रास्वपाबाट प्रधानमन्त्री नबन्ने बरु पार्टी सभापति रवि लामिछाने प्रधानमन्त्रीका रूपमा अघि सार्ने सम्मका अड्कलबाजी समेत भइरहेका छन्। तर रास्वपा नेताहरूले बालेन्द्र नै प्रधानमन्त्री हुनेमा कुनै शङ्का नरहेको जिकिर गरेका छन्।
कुनै आनाकानी छैन, हामी त्यसको प्रक्रियामा काम गरिराखेका छौँ।
जुन सहमति भयो त्यो सहमति अनुसार राजसभा अडिग छ।
त्यही सहमति अनुसार
विधान संशोधन हुन्छ कि हुँदैन?
थप मजबुत छलफल गरेर अगाडि बढ्छौँ।
विधान संशोधन गरेर प्रधानमन्त्री बनाउनुहुन्छ कि कसरी?
विधानै संशोधन गर्नुपर्ने भयो।
राजनीतिक सहमति भइसकेपछि त्यही सहमतिमा टेकेर अगाडि बढ्छौँ।
पहिलो महाधिवेशन नहुँदै गर्दाखेरि पार्टीको विधान विभिन्न समयमा विभिन्न कुराहरूका लागि विभिन्न पटक संशोधन भएको छ। त्यही विषयमा मिडियाका साथीहरूले केही प्रश्नहरू उठाउँदै गर्दाखेरि चाहिँ त्यो उत्तर आएको हो। बालेन्द्र शाहजी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीको उम्मेदवार हो र त्यसलाई विधानमा को कुनै धारा उपधारालाई कहीँ कतै अप्ठ्यारो बनाउने रहेछ भने पनि त्यो चाहिँ संशोधन हुन्छ भनेर धेरैजना साथीहरूले भन्नुभएको मात्रै हो।
उता आम नागरिक भने नयाँ सरकारको पर्खाइमा छन्। स्वयं अन्तरिम प्रधानमन्त्री सुशीला कार्की मुलुकको बागडोर अर्थात् सत्ता हस्तान्तरण गर्न आतुर रहेकी छिन्। प्रधानमन्त्रीका हकदार बालेन मन्त्रीमण्डल विस्तार सहितका विषयमा आन्तरिक परामर्शमा व्यस्त छन्। यद्यपि नागरिकले बहुमत प्राप्त रास्वपा नेतृत्वको सरकार देख्न भने अझै एक साता कुर्नु पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।